आज चाहिँ म पाइनएप्पल लिएर उपस्थिति भएको छु, त्यही पनि चुलेसीले, किनकि त्यो चक्कु चाहिँ भुत्ते थियो क्या, अनि खुर्पाहरूले काट्न पनि झ्याउ हुन्छ, अनि अलिकति लाग्ने भनेकै चुलेसी थियो। त्यसैले मैले चाहिँ चुलेसीले लाग्ने चिजले तास्न सजिलो हुन्छ नि त, अनि चुलेसीले तास्न थालेँ। रात परेको थियो क्या, तर यो पाइनएप्पलमा यो भुइँकटरमा चाहिँ कति धेरै कमिला रहेछ क्या भित्रभित्र पसेको। अनि कतिजनाको फेभरेट हो भुइँकटर, तपाईँहरूले कसको फेभरेट हो सबैजनाले तल गएर कमेन्ट गरिदिनु ल। मेरो चाहिँ फेभरेट हो। अब फलफुलमध्ये त मलाई त फलफुल त सबै मनपर्छ, तर यो चाहिँ हाम्रो आफ्नै घरमा त के भन्नु, मतलब खर्कन्लातिर फलेको पाइनएप्पल हो। तर यो अलिक काँचो काँचो छ है, सबैजना यस्तो हेर्दाखेरि नै काँचै थियो, तर पनि हामीले चाहिँ खाइदिएको। आज चाहिँ सबैजना थियौँ नि त, सबैजनालाई बाँडीचुँडी हुन्छ भनेर। अनि म चाहिँ तासिसकेपछि चाहिँ मैले भाग लाउन थालेँ। हामी चाहिँ घरमा अहिले टोटल चाहिँ अहिले खाने चाहिँ 7 जना छौँ। अनि त्यसैले 7 जनालाई त्यही एउटाको सात भाग, अर्कोको पनि सात भाग, जम्मा दुइटा थियो पाइनएप्पल। अनि त्यसपछि हामी सबैलाई भाग लाउनतिर थालियो। अनि सबैले आफ्नो भाग चाहिँ लिएर जान लाग्नुभयो। अनि त्यसपछि बुवा, बहिनी, म चाहिँ एउटै थालमा लिएर आएको। अनि त्यहाँबाट हामी चाहिँ खान थालेको। बहिनी चाहिँ अमिलो अमिलो रहेछ अरे क्या, अनि मुख बिगारिरहेको थियो। अनि बुवाले चाहिँ मिठो रहेछ, ठिकै छ, आफ्नै अब फलेको राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले खान थालेँ। अलि त्यो मैले चाहिँ भिनाजु भन्छ कि के भन्छ, त्यसलाई चाहिँ राम्रोसँग फ्यालेको थिइनँ क्या, मजाले चर चर चिरा पारेर काटेको थिएँ। सबैको भागमा अलिअलि पर्छ नि त, अनि अलिअलि चिलाइरहेको थियो क्या मुख, मतलब वरिपरि यस्तो जिब्रो चाहिँ चिलाएको होइन, मुखहरू चाहिँ चिलाइरहेको थियो। अब यस्तै हो भुइँकटर।